त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कांग्रेस र एमाले मिलेपछि भइहाल्छ। कांग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो। अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने, बहिष्कार गर्ने एउटा बाटो थियो। तर हामीले जे जे गरे नि त्यो अनुमोदन त भइ नै सक्थ्यो, हामीले त्यसैलाई रोक्ने र त्यसैको निम्ति विद्रोह र क्रान्ति नै सुरु गर्न सक्ने स्थिति पनि थिएन। अनि त्यही बेलामा नेपालका केही वरिष्ठ कानुनविद र बुद्धिजीवी विज्ञहरू र अन्तर्राष्ट्रिय जगतमा पनि अलिक ख्यातिप्राप्त कानुनविद नेपाली जो ब्रिटिसमा बस्नुहुन्छ, तपाईहरुलाई थाहा छ, मैले अरू बढी लामो भन्नु परेन, उहाँहरूले मलाई केहीले भेटेर, केहीले चिठी मार्फत, अझ खास गरी पम्फाजीलाई हो पहिला त, पम्फाजीलाई चाहिँ एउटा पत्र आएछ, त्यो पत्र उहाँले मलाई देखाउनु भएर अलिकति फेस सेभ हुने ठाउँ चाहिँ यहाँ रहेछ, हामीले भोलि लड्न आधार बनाउने ठाउँ यहाँ रहेछ भन्ने भयो। त्यही इन्टरप्रिटेटिभ डिक्लेरेसन हैन, व्याख्यात्मक टिप्पणी उहाँले भने जस्तै भियना कन्भेन्सन 1969मा भएको एउटा प्रावधानमा चाहिँ अब त्यो चाहिँ अनुसार व्याख्यात्मक टिप्पणी गरियो भने भोलि नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौम सत्ता, त्यसमाथि अझ बढी खलबल हुन लाग्यो भने युनिल्याटरल्ली त्यसलाई झिक्न पनि सकिने र अन्तर्राष्ट्रिय कानुनी वैधता पनि केही न केही, त्यसले सबै हुन्छ भन्ने होइन, तर एउटा वैधता त भयो भने हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि टेकेर व्याख्यात्मक टिप्पणी यदि सदनबाट हामीले सर्वसम्मत रूपले पारित गर्न सकियो भने त्यो चाहिँ फेरि नेपालको चाहिँ एउटा सम्पत्ति बन्छ, एउटा आधार बन्छ भोलि आन्दोलन गर्न, फेरि सङ्घर्ष गर्न पनि भन्ने सोचेर पार्टीमा हामीले छलफल गऱ्यौँ। यद्यपि पार्टीमा पनि हाम्रो यसमा एकमत भएको होइन त्यति बेला, तर पार्टीले औपचारिक निर्णय चाहिँ गरेको हो। फेरि